त्यो माथिल्लोपट्टिको मान्छेहरू बगाउन थालिसक्यो, एउटा यहाँनिर उत्रियो, त्यसपछि फेरि अर्को पनि बगायो, त्यो चाहिँ तलै बगायो, यहीँबाट मूल भलमै पुऱ्यायो त्यसलाई। त्यसपछि तल गएर अब के भयो उहाँको थाहा भएन होइन। त्यसपछि के भयो लास्टमा, अनि त्यसपछि एकजना यति निस्किरहेको थियो होइन, बचाउ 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 भन्दै हात हल्लाइरहेको थियो।
उहाँको एकजनाको डेथ भइसक्यो।
अब के गर्न बचाउनु पर्ने अवस्था।
यताबाट तानातान गरेर अनि त्यस पछाडि उहाँ निक्लेर आउनुभएको, उहाँ यसो त्यसरी आफै बाँच्नु भएको। उहाँ एकजनाले अरूलाई बचाउनु भएको भनेको यहीँको त्यो एकजना त देख्दा देख्दै यतै मेन त्यो मूलमै बगेर जानुभयो, गयो।
बगेर गयो, मेन धारमा बगेर गयो एकजना।
एकजना अलिक तल आफ्नै तरिकाले निस्किनु भयो। हाम्रो यहाँ टोलवासीले कति त्यो गर्न सकेको, हामीले त त्यही बाँस लाने, डोरी लाने, मेरो घरको छतको डोरी निकालेर ल्याइयो, अरू अरूले ल्याउनु भयो, सकेसम्म जहाँसम्म हामीले गरेको हो।
सकेसम्म जहाँसम्म गरेको, सकेसम्म जहाँसम्म गरेको।
तर देख्दा देख्दै अरूलाई चाहिँ जो एउटा तिनवटा बाँसमा तिनवटा यसरी खुट्टा राखेर यसरी उभिएर बस्नु भएको थियो, 2 घन्टादेखि त्यो गर्न चाहेको थियो भने हामी महानगरपालिकामा भएको, हामी यहीँ यति एट्याच भएको ठाउँमा हामीलाई गर्न सक्ने भनेको प्रशस्त टाइम थियो क्या। हुन त देशभरि नै विपत्ति आएको छ, उहाँहरू संसारतिर देशभरि छरिनु भएको थियो होला छर्नलाई त, तर यति सानो ठाउँमा चाहिँ उहाँहरूले गर्न सक्नुहुन्थ्यो जस्तो लाग्छ क्या मलाई व्यक्तिगत रूपमा।
बिहान हामी 6:30 बजे आउँदाखेरि चाहिँ त्यहाँ यो टरोमाथि चाहिँ 4जना फसेको अवस्था थियो, अनि यतापट्टि एकजना थियो।
हजुर।
अनि हामीले डोरीहरू फाल्दा फाल्दै लग्यौँ।
व्यवस्थापन खोइ त अनि।
सातो बाटोको प्रहरी वृत्तमा गऱ्यौँ, विपद व्यवस्थापनमा गऱ्यौँ, महानगरमा गऱ्यौँ, गुहारको लागि हामीले कहाँसम्म गरेनौँ। तर सरकारले कहीँबाट पनि केही उपलब्ध गराएन, जति सहायता गरे यो भाइले गरेको बिहानको कुरा।
आजको हिरो उहाँ हो है।
बरु हामी के
म त यहीँ घरको हो क्या, म सुरुमा देख्दाखेरि
चाहन्छौँ, हेरी यस्ता भाइहरूलाई त सरकारले खोजी खोजिकन रेस्क्युअर टिमको रेस्क्युअरको तालिम दियोस्, सिकाओस्, उपकरण प्रविधिहरू दियोस्, सम्मान गरोस्, यो हामी चाहन्छौँ के बरु।
सम्मान गरोस् है, प्रोत्साहन गरोस्।
किनभने स्थानीयले स्थानीयमै गर्छ के, कहाँ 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 नेताले यहाँ आएर हामीलाई गर्दैनन्, नेता पनि यहाँ आएर बस्दैनन्, ठुला ठालु पनि बस्दैन, गरिब गुरुवा नै हो यहाँ आएर बस्ने। अनि उनीहरू बोक्दाखेरि हेर्नु त हामी त छेउमा बसेर निरीह भइयो के, निरीह।
एकदमै मलाई पनि त्यस्तै भयो।
कस यति त्राई त्राई छौँ कि हामी।
अहिले त खोला होइन यति ठिकै छ।
त्यो
मेरो नाम चाहिँ विनायक राई, अनि म चाहिँ यो नक्कीपोट कान्तिपुर कोलोनीको स्थानीय वासी हो है।
हजुर
म चाहिँ बिहानै उठेँ, 6 बजीतिर उठेँ, यस्तो बाहिरतिर हेरेँ होइन, मेरो साथीको चाहिँ यहाँनिर ब्लकको फ्याक्ट्री थियो क्या यहीँनिर, जुन तपाईँले भिडियो देख्नु भएको छ नि त्यो 3जना मान्छे लास्टमा बगाएको, त्यो चाहिँ मेरो साथीको फ्याक्ट्री हो होइन।
हजुर।
अनि मैले चाहिँ त्यहाँबाट देखेँ, अनि मैले साथीलाई फोन गरेँ क्या, अनि पुरै यस्तो बाढी आएको छ, तिम्रो फ्याक्ट्री पनि गयो होला है भनेँ क्या मैले। अनि गएर हेरिदेऊ न त भन्यो क्या। अनि म बिहानै आएँ, कोही पनि थिएन। अनि म त्यहाँ जाँदाखेरि त्यो फ्याक्ट्रीमा 3जना अड्किरहेको थियो, तिनजना चारजना। अनि त्योभन्दा माथिल्लोपट्टि कबड्डीको फ्याक्ट्री थियो क्या फेरि। अनि त्यहाँ पनि केटाहरू मधेसी समुदायको हुनुपर्छ, 5जना जस्तो थियो केटाहरू। अनि तिनीहरूले चाहिँ पुरै हल्ला मान्छेलाई बचा भन्दै होइन मलाई गरिरहेको थियो। अनि म त्यहाँ गएर बचाउन सक्ने अवस्थामा थिइनँ होइन। अनि मैले यतातिर आएँ, हो हल्ला गरेँ होइन, तर यहाँकोले केही पनि रेस्पोन्स आएन, यहाँ यो एउटा केही पनि रेस्पोन्स आएन। अनि त्यसपछि म यताबाट आफ्नै ठाउँ एरियातिर गएर त्यहाँको स्थानीय हाम्रो छिमेकीहरूलाई फेरि बोलाएर अनि आइयो। त्यसपछि अलिकति जमघट धेरै ठुलो भयो र पनि अब ट्राई त्यतिन्जेलसम्म मैले 100 मा नि गरेँ, 101मा नि गरेँ होइन। अनि नगरपालिकाको नम्बर कति 11 23 समथिङ कतिमा त्यो मैले गरेँ होइन। एकदम फोन पनि लागेन, 101मा लाग्यो। 101मा लाग्दाखेरि के भन्यो भने हामी चाहिँ अर्कै निकायको हो, अर्कोतिर ट्राई गर्नुहोस् भने के। अनि मैले तपाईँहरू कोही तपाईँको टिमसँग समन्वय गरेर बोलाइदिनुहोस् न भन्दाखेरि पनि होइन, उहाँले चाहिँ एकदम गैर जिम्मेवारीपूर्ण आन्सर दिनुभयो होइन। त्यसपछि मैले उहाँलाई फोन राखिदिएँ, ल ठिकै छ भनेर गएँ। त्यसपछि हाम्रो आफ्नो स्थानीय स्रोत के हुन्छ होइन, त्यो ट्राई गऱ्यौँ। यताबाट पाइप, यहीँबाट मैले पाइप लिएर गएँ, तर त्यो फाल्नु ट्राई गऱ्यो, सकिएन। डोरी ल्यायो, डोरी पनि सकिएन। लास्टमा अन्त सानो खालको डोरीमा ढुङ्गा बाँधेर त्यसलाई फालेर अनि ठुलो डोरी बाँधेर त्यसलाई त्यहाँसम्म पुऱ्यायो होइन, पुऱ्यायो तर पनि त्यसलाई तान्न सकिएन होइन। अनि एकदमै सकिएन। त्यसपछि त्यो माथिल्लोपट्टिको मान्छेहरू बगाउन थालिसक्यो, एउटा यहाँनिर उत्रियो, त्यसपछि फेरि अर्को पनि बगायो, त्यो चाहिँ तलै बगायो, यहीँबाट मूल भलमै पुऱ्यायो त्यसलाई। त्यसपछि तल गएर अब के भयो उहाँको थाहा भएन होइन। त्यसपछि के भयो लास्टमा, अनि त्यसपछि एकजना यति निस्किरहेको थियो होइन, बचाउ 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 भन्दै हात हल्लाइरहेको थियो।
उहाँको एकजनाको डेथ भइसक्यो।
अब के गर्न बचाउनु पर्ने अवस्था सकिएन, सकेको थिएन। अनि त्यो मान्छे पनि बिस्तारै अझै भल बढ्दै गयो बढ्दै गयो, त्यसलाई पनि बगाउँदै यस्तो गर्दै गर्दै यस्तो गर्दै तलै पुऱ्यायो। अब त्यो अज्ञात भयो, अब त्यो हामी त्यसरी केही पनि थाहा भएन। अब लास्टमा त्यहाँनिर अड्किरहेको थियो, त्यो ब्लकको थियो होइन, ब्लकको घर थियो। अनि त्यो ब्लकको घरमा मुनिपट्टि उनीहरू चाहिँ मुनि एउटा कुकुर अनि दुईजना पुरुष या एउटा सानो बच्चा पनि थियो। अनि मैले के भनेँ भने पानीको लेभल बढ्दैछ, तिमीहरू माथि माथि हो, माथि छतमाथि माथि हो त, म बिहान समय सुनिरहेको।
हो रेस्क्युहरूको त्यसैले हो रेस्क्यु।
अनि म माथि माथि छिर भने क्या मैले, माथि त्यो छतमाथि जाऊ माथि होइन, पानीको लेभल बढ्दैछ भनेपछि उनीहरूले मुनिबाट यसरी त्यो के अरे लट्ठीले चाहिँ डुलो बनाएर माथि छिर्यो होइन। त्यो भएपछि अझै पनि समय बढ्यो क्या, रेस्क्यु गर्ने समय बढिरहेको थियो अझै पनि, तर कोही पनि सुरक्षा निकायको एउटै पनि त्यहाँ समन्वय हुन सकेन। प्रहरीहरू आउनुभयो, एकदम मुखदर्शक भएर हेरेर फर्किनु भयो होइन। हामीले त्यहाँ डोरी फाल्यौँ होइन, कोही त्यहाँबाट रेस्क्यु पनि आएन, केही पनि आएन।
र हामी बाद हजुर पुलिस त आएको थियो तर उनीहरूले केही पनि गर्नु भएन।
पुलिस पनि आएको थियो, आउनु पुलिस आएको थियो।
अनि हामी त मुख दर्शक भएर बस्यो कि, डोरी फाल्यो, अब डोरी त छ नि के गर्नु, एकजना मान्छे उता जाने ट्राई गर्नुभयो, उहाँलाई पनि झन्डै बगायो होइन। त्यसपछि हामी एकदमै त्यो अब मुख दर्शक भएर हेर्नु बाहेक अरू केही पनि नभएपछि हामी यत्तिकै अब तिम्रो यत्तिकै बस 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 भन्दा भन्दै एक्कासी त्यो घर पनि, त्यो ब्लकको घर पनि बाङ्गै लड्यो होइन। लडेपछि चाहिँ 3जना या 4जना कतिजना हुन्थ्यो त्यो सानो बच्चासँगै स्वाट्टै लड्यो, त्यो डोरी सोरी पक्रेको त्यो पनि ब्याङ्गै चुट्यो। त्यसपछि सुइँ तल लग्यो। अनि के भयो, एकदमै हामी चाहिँ एकदम के भन्नु अब त्यो निशब्द भयो क्या। अब एकदमै मनै एकदमै के भयो अब थाहै भएन, बोल्नै सकिएन के। अब त्यत्रो समय थियो होइन, एटलिस्ट सरकारको उपस्थिति त हुनुपर्छ नि त एउटा रेस्क्यु होइन।
त्यति बेला हेलिकप्टर आइदियो भयो उहाँहरूको पनि,
हेलिकप्टर आइदियो भए त्यो बच्थ्यो, अगाडिको त त्यो सुरु सुरुमा भयो होइन, उहाँहरूको त अब अलिक अगाडि भयो, तर त्यो जुन छतमाथि चढेको मान्छेहरूलाई चाहिँ बचाउन सकिन्थ्यो क्या। तपाईँ भिडियो हेर्नु भएको छ कि छैन होइन, त्यो भिडियोमा हेर्नुहोस्, उहाँहरू एकै तालमा लगेर चाहिँ यता तल के अरे लगेर चाहिँ गएको छ। अब अहिलेसम्म के छ कसो छ अब थाहा छैन, अब भोलि न्युज आउला होइन।
सरकार छ भन्ने कुराको भानै
तर त्यही हो, अब यहाँ त्यत्रो 100 त्यत्रो नम्बरहरू छ होइन, त्यत्रो नम्बरमा कल गर्यो तर त्यत्रो मान्छेको चाहिँ त्यो ज्यान बचाउन सकेन सायद उहाँहरू।
तर हेलिकप्टर पछि त आएर घुम्दै थियो
हेलिकप्टर त अब त्यो यहाँको डुबेपछि आयो, त्यसपछि के गर्नु, त्यो मान्छे त गइसक्यो, खै कता गयो होइन। हामी चाहिँ जस बचाउन सकेन भनौँ होइन, सरकारको उपस्थिति चाहिँ शून्य नै भयो। अब मान्छेलाई चाहिँ मान्छेको आपद विपदमा चाहिँ सरकारको यस्तो देख्दाखेरि चाहिँ एकदमै म चाहिँ एकदमै दुःखी भएको छु क्या त्यो बिहान घटनाले।
यत्रो बाढी देख्नु भएको थियो कहिले बाढी यत्रो?
मैले देखेको थिएन यत्रो ठुलो बाढी, हामीले सोचेको पनि थिएन। हिजो पनि हामी यहाँ आएर हेरेकै हो होइन, माथि माथिसम्म चाहिँ थियो, अनि गएर म सुतेँ, तर बिहानै यस्तो हेर्दाखेरि त पुरै यता वारीसम्मै आइसकेको रहेछ। त्यसपछि त्यो घटनाहरू यसरी नै देखिएको हो।
भनेपछि अहिले जुन अहिले बस पनि चलिरहेको छ, खोला चाहिँ मिचियो भन्ने कुराहरू आएको छ होइन, खास खोला चाहिँ बस्तीमा पस्या हो कि बस्ती चाहिँ खोलामा पस्या हो यो घटनालाई?
मैले साँच्चै अनेस्टली भन्दाखेरि चाहिँ मैले पहिलाको धार देख्दाखेरि चाहिँ यही धारै ओरिजिनल चाहिँ धारै यही हो। अब तर खै अब के के भयो कसो भयो थाहा भएन होइन,
खोलैमा बनाएको छ त त्यो छाप्रोहरू।
सायदै होला, सायद खोलाको उमै पऱ्यो होला होइन, त्यो चाहिँ म केही पनि भन्न सकिनँ।
हजुर।
तर उद्धार चाहिँ हुनु पर्थ्यो, त्यो सकिन्थ्यो भने त्यत्रो दुई दुई घन्टामा हामीले मजाले उद्धार गर्न इनफ टाइम थियो। 2 घन्टा भनेको चान्चुन होइन नि त होइन, 2 घन्टामा त हिँडेरै पनि लगनखेल पुगेर आइन्थ्यो होला होइन। तर
लगनखेल के मानिसहरू पुगेर आउँछ नि,
10 बजे बगायो भने उनी 4 घन्टा मान्छे छतमा बसेर बचाउ बचाउ भन्दाखेरि पनि बच्न पाएनन् नि भने त सरकार छ भन्ने कुरा हामीलाई महसुसै छैन
म त बिहान त 6 बजे आइपुगेको हो।
महसुस भएन।
के।
अनि फेरि त्यो चाहिँ नि त्यो हेलिकप्टर भनेको चाहिँ उसको लागि मात्रै भयो, के अरे त्यो माथिबाट फुल्छ भने के हुन्छ नि, देखाउनलाई मात्रै।
कहीँ छ र सरकार? राजधानीमा सरकार छ भन्ने कुराको हामीलाई महसुसै छैन।
कहिले पो हुन्छ एउटा हेलिकप्टर आउने, त्यो घुम्छ नि।
हेलिकप्टर आयो कहिले भन्दाखेरि मान्छे बगाएर लैसके पछाडि आयो कि हेलिकप्टर। अनि छतमा 4जना मान्छे मलाई बचाऊ बचाऊ भन्दाखेरि 6 बजेदेखि बचाऊ बचाऊ भन्न बसे, 10 बजे लग्यो, 4जना मान्छेलाई बगायो, बगाएको 2 घन्टा पछाडि हेलिकप्टर आयो।
घोडे जात्राहरूमा मन्त्रीहरूको लागि मात्रै भयो।
आएर के काम अब हामीलाई?
हो त्यही त नि,
राजधानीमा हामीले सरकार छ भन्ने कुरा हजुर महसुस गर्न सकिएन,
सकिएन हो।
कर्णालीमा के होला होइन?
के होला?
कर्णालीमा के होला, राजधानी हो नि त यो त।
अनि
राजधानी एकछिनमै आउँछ नि, यो त 2 मिनट कुरा हो ल्याउँदाखेरि त। तर सरकारले चाहिँ जनता मरे मरोस्, जेसुकै होस्, जेसुकै खाऊ, जे खोलामा मरोस् कि भिर परा मरोस् कि जेसुकै मरोस् भन्ने भयो क्या।
होइन, खोलाको छेउछाउमा बस्ती नै बसेछ अरे, को बस्छन्?
हो त्यही त नि, मान्छे नबसी को बस्छ त खोला छेउमा?
सरकारका ठुला निकायका मान्छे आएर बस्छन् यहाँ, नेता ठुला मान्छे आएर बस्छन्, बस्छन् त गरिब गुरुवा बस्छन्, गरिब गुरुवाले बसेछ नै अरे पनि उनीहरूलाई जीवजनको सुरक्षा गर्न पाउने हक अधिकार छैन र उनीहरूमाथि गरिदिनु पर्छ नि।
हो हो, गरिब गुरुबा बस्ने त हो नि। हो
म अलिकति बोल्छु है।
हजुर।
अघि बिहानको त्यो घटना देख्दाखेरि चाहिँ होइन, अब त्यहाँ मान्छे आफ्नो कतिखेर काल जान्छ भनेर उनीहरू वेट गरिरहेको थियो कि होइन। अनि त्यो देख्दाखेरि चाहिँ के लाग्यो भने मान्छेको ज्यानको चाहिँ यहाँ गरिबको चाहिँ ज्यानको चाहिँ केही पनि भ्यालु रहेनछ क्या। त्यो भनेको चाहिँ जनावर मरे सर होइन सर जस्तै लाग्यो, किनकि पालै पिलो बगेकै छ बगेकै छ होइन। हामी यतातिर हेरिरहेका छौँ, आश गरेको छ सरकारको होइन, त्यत्रो टोली छ नि त होइन। मैले पुलिसलाई पनि भनेँ तपाईँहरूको रेस्क्यु टोली त होला नि, बोलाइदिनुहोस् न भन्दाखेरि म खबर गरौँला भन्नुभयो होइन। अनि त्यसपछि के गर्नु होइन, त्यो धेरै नै धेरै नै धेरै नै ट्राई गर्दै धेरै हामीले 2-3 घन्टा 4 घन्टा नै हामीले धेरै प्रयास गर्दाखेरि पनि सकिएन होइन।
विपद व्यवस्थापनलाई फोन गरियो, केही वास्ता गरेन।
एकदमै म दुःख लागिरहेको छ मलाई।
अहिले जस्तो अब खोला किनारमा रहेको सुकुम्बासीदेखि लिएर गरिब गुरुबाहरूलाई यति बेला सरकारले व्यवस्थापन गर्नुपर्छ भनेर बालेन शाहले जुन मुद्दा उठाउनु भएको छ त्यो अहिले सही साबित भएको हो।
एकदमै एकदमै अब घटना त घटिसक्यो होइन। अब के छ, अब उद्धार गर्ने के छ। अनि त्यस पछाडि अब जो जो यसको जो जसले क्षति भोग्नु भएको छ उहाँहरूलाई अब राहतको व्यवस्था हुनुपर्छ होइन। यदि सरकार छ भने चाहिँ त्यति चाहिँ व्यवस्था चाहिँ गरिदिनुपर्छ सरकारले।
उहाँहरू चाहिँ कुन समुदायको मान्छे, कहाँ यहीँको स्थानीय रहेछ कि?
होइन, यहाँ चाहिँ यो मधेसी समुदायको देखिन्थ्यो जस्तो देखिन्थ्यो होइन। अब मधेसी समुदायकै हो जहाँसम्म उहाँको फेसहरू देख्दाखेरि।
हो, मधेसी समुदाय
अनि तराई समुदायको हुनुहुन्थ्यो, अनि उहाँहरू यहीँको सायद काम गर्ने कोही हुनुहुन्थ्यो होला त्यस्तो लाग्यो।
तराई समुदायको भनौँ न। हजुर। अनि उहाँको मालिकहरू कहीँ यहीँ हुनुहुन्थ्यो कि?
त्यो चाहिँ मलाई केही पनि थाहा भएन।
हो। एउटा त मालिकै त्यो रबिन त मालिक नै हो क्या, बच्चाको बाउ चाहिँ
एकजना त मालिकै परेको भन्ने पनि खबर आयो।
एकजना चाहिँ मालिक पनि बगाएर गएको थियो भन्ने चाहिँ सुन्यो पछि।
भनेपछि यो दुःखद घडीमा आज यहाँ मात्र होइन, सारा देशमा आज शोकको चाहिँ घडी छ होइन।
एकदमै।
सारा नेपालीहरूलाई के भन्छ, अझै पनि बाढी चढेको छैन, अझै पनि वर्षा चाहिँ परिरहेको छ होइन, के भन्नु?
हजुर। अब नखु खोला भन्ने एउटा सानो खोला हो क्या यहाँको होइन, यो चाहिँ यसको स्रोत त धेरै माथिसम्म छैन, तर अरू खोला त कहाँ माथि चाइनाबाट आएको छ नि त होइन, हिमालबाट आएको छ नि त, त्यो धेरै लामो लामो खोलामा झन् ठुल्ठुलो पानी आएको होला है।
लामो
अनि अब उतातिर नि धेरै क्षति भएको होला भन्ने मैले चाहिँ आफ्नो मनबाट चाहिँ आकलन गरेको छु है। अब त्यही हो, अब मेरो चाहिँ सरकारसँग माग, अब उहाँहरूलाई चाहिँ राम्रोसँग राहत दिनु होला है, उद्धार गरिदिनु होला, त्यही हो।
यस्तो भयो कि साधन स्रोतको कमी होइन, साधन स्रोतको कमी, एउटा ट्युब पनि हामीसँग नभएको, खोला छ परतिर हामीले बाँस पुग्न दिएर, डोरी पुग्न दिएर केही यति निरीह भइयो, यति निरीह भइयो कि मान्छे बगेको हेरेर बसेको, बचाउनुहोस् बचाउनुहोस् भन्दाखेरि अब ज्यानको माया मारेर नदीमा पस्न सकिएन हजुर होइन। तर यति निरीह भएर हेर्न पऱ्यो कि हामी एकदमै त्यो बगेर जानेको परिवारलाई जति पीडा छ हामी देख्नेलाई पनि उत्तिकै हृदय रोगको छ कि यहाँ वरपर आउने मान्छेहरू त्यो बिहानको घटना देखेर नरुने, हृदय नदुखाउने मान्छे पनि छैन, यति निरीह भएर बगेको हेरेर बस्न पर्दो रहेछ।
एकदमै हो, एकदम।
सरकारलाई के भन्नु?
सरकारलाई, हामीलाई सरकार छ भन्ने कुराको कति पनि महसुस छैन, जिरो होइन माइनस लेभलमा छौँ हामी। सरकार छ भन्ने कुरा हामीलाई महसुसै छैन।
तर प्रधानमन्त्रीले भन्नुभएको छ गरिब गुरुबाको सरकार हो यो भनेर।
त्यो भाषणमा मात्रै सीमित छ हजुर, प्रयोगात्मक छैन, भन्नमा मात्रै हो, सदनमा मात्रै हो, फिल्डमा छैन कति पनि कुरा। यदि हुन्थ्यो भने राजधानी हाम्रो महानगरबाट यो 10 मिनटको डिस्टेन्समा हो। यति सानो खोलाले यस्तो ठाउँबाट मान्छे बगाउँदाखेरि कहाँबाट आयो त नि रेस्क्यु टोली, कहाँबाट? हामीले कहाँ चाहिँ खबर गरेनौँ? सातो बाटोको प्रहरी वृत्तमा गऱ्यौँ, विपद व्यवस्थापनमा गऱ्यौँ, महानगरमा गऱ्यौँ, गुहार गुहारको लागि हामीले कहाँसम्म गरेनौँ।
प्रकोप व्यवस्थापन खोइ त नि।
तर सरकारले कहीँबाट पनि केही उपलब्ध गराएन, जति सहायता गर्यो यो भाइले गरेको बिहानको कुरा।
आजको हिरो उहाँ हो होइन,
बरु हामी के
म त यहीँ घरको हो क्या, म सुरुमा देख्दाखेरि
चाहन्छौँ, हेरी यस्ता भाइहरूलाई त सरकारले खोजी खोजिकन रेस्क्युर टिमको रेस्क्युरको तालिम दियोस्, सिकाओस्, उपकरण प्रविधिहरू दियोस्, सम्मान गरोस्, यो हामी चाहन्छौँ के बरु।
सम्मान गरोस् होइन, प्रोत्साहन गरोस्।
किनभने स्थानीयले स्थानीयमै गर्छ के, कहाँ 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 नेताले यहाँ आएर हामीलाई गर्दैनन्, नेता पनि यहाँ आएर बस्दैनन्, ठुला ठालु पनि बस्दैन, गरिब गुरुवा नै हो यहाँ आएर बस्ने। अनि उनीहरू बग्दाखेरि हेर्नु त हामी त छेउमा बसेर निरीह भइयो के, निरीह बस यति त्राई त्राई छौँ कि हामी।
एकदमै मलाई त्यस्तै अहिले त खोला होइन यति ठिकै छ।
त्यो
त्यत्रो बेर चाहिँ उहाँहरू नआउने।
पक्कै पनि हजुर हजुर
अनि बगाइसकेपछि पछि हेलिकप्टर यता घुमिरहेको थियो, यता पछाडिको कन्स्ट्रक्सन छ क्या यता पछाडिपट्टि, त्यहाँनिर त्यो एउटा उनीहरूले गोदामको लागि भनेर एउटा बिल्डिङ बनाइरहेको छ, त्यहाँको माथि चाहिँ दुईजना उहाँहरू पनि अड्किनु भएको छ। त्यो खोलाले चाहिँ अर्को साइड लिएर आएको भएर खोलाले अड्केर उहाँलाई चाहिँ दुईजना हेलिकप्टरले उद्धार गर्यो रे भनेर पछि हेलिकप्टर नहुने एउटा कन्स्ट्रक्सन माथिको उहाँहरूको सायद एउटा पहुँच थियो होला जस्तो लाग्यो।
ए भनेपछि छाप्रोलाई बस्नेलाई चाहिँ उद्धार गर्नु नहुने, अब कन्स्ट्रक्सन माथिको बिल्डिङहरूमा हुनेलाई चाहिँ उद्धार गर्नुपर्ने।
मैले त्यहाँ भाइलाई पनि सोधेको थिएँ, राम्रै पहुँच छ जस्तो हामीले बुझ्यौँ होइन।
हजुर
तर यहाँ एउटा हेलिकप्टर आएर त्यो बेलामा मैले सुनेको थिएँ वेदरको कारणले गर्दा आउन सकिएन भन्नुभएको थियो अरे। त्यो त लगभग 15-20 मिनट पछाडि त्यस्तै थियो क्या वेदर, पानी नै परिरहेको थियो। उहाँहरू एउटा मात्रै आएर एउटा डोरी खसालिदिनु भएको थियो भने सायद यहाँको सबैजना बाँच्नुहुन्थ्यो क्या।
हजुर
यो कुराले हामीले कति पीडा भएको छौँ हामी भोग्नेले देख्नेले। हामी कसैको घरमा चाहिँ बिहान हाम्रो खाना पाकेन त्यो भिड्दा बिदाएर देखेर।
हुन्छ। यहाँ अब हाम्रो आफन्तहरू हुन्छ, उहाँहरूसँग थोरै कुरा हुन्छ।
उहाँहरूसँग कुरा गर्नु।
नमस्कार नमस्कार, हजुरको परिचय?
हजुर हजुर नमस्कार। परिचय हाम्रो यहीँ बस्ने, नखीपुर बस्ने।
हजुर, तपाईँहरूको मान्छे यहाँ बगाएको हो आज?
हाम्रो साथीहरू थियो यहाँ बसेको 4-5 जना, अनि सब अरूजना त सबै निक्लियो, दुईजना चाहिँ बाँच्नु सकेन, दुईजना त्यहाँबाट माथिबाट कुदेर एकजना बाँच्नु भयो, एकजना चाहिँ लास पाएको छ, एकजनाको चाहिँ लास पाएन।
हजुर हजुर हजुर, उहाँहरू कसरी बाँच्नुभयो दुईजना चाहिँ?
अब दुईजना अगाडि नै निक्लेर पाएको थियो, यो दुईजनाको चाहिँ त्यहाँबाट निक्लिनु सकेन, खोलाले बगाएर, अनि त्यहीँ माथि बसेको थियो, अहिले निक्लिनु सकेन त्यो दुईजना चाहिँ।
हजुर हजुर, अनि कोहीले बचाउनु भयो भन्ने समाचारहरू आएको छ नि, बचाउनु भयो उहाँलाई?
होइन, बचाउनु भयो त बचिहाल्छ नि, माथि यहाँ गिरिलको मान्छेहरू पनि 5-7 जना बसेको थियो, अब मान्छे बचायो भने बच्थ्यो, अब कसैले आएन बचाएन, बचायो भने बचिन्थ्यो।
हजुर, अनि तर दुईजना बचाउनु भयो भनेर अहिले समाचारहरू भाइरल भइरहेछ, जसले कसले बचाउनु भयो तपाईँलाई के थाहा छ?
त्यो आफै दुईजना जान फालेर आफै निक्लेको, आफै निक्लेको दुईजना, बचायो भने त्यो दुईजना आफै निक्लेर अनि निको भयो, त्यो दुईजना ठिक रहेछ।
आफै निक्लिनु भयो, कसैले बचाएको होइन? ए, अनि उहाँहरू अस्पताल लानु भएको थियो, अहिले फर्केर आउनु?
अस्पताल त गएर निको भएर अहिले घर आइपुगेछ, अहिले ठिक छ अवस्था तिनीहरू।
उहाँहरूको अवस्था के छ अहिले? ठिक छ, दुईजना बाँच्नुभयो, अरू तिनजना हराउनु भयो?
होइन, एकजना हराएको छ, एकजनाको लास चाहिँ पाएछ।
एकजनालाई पाउनुभयो। अनि बच्चा हराएको कि सानो?
बच्चा हराएको त गिरिलको थियो, त्यो त मलाई थाहा छैन बच्चाको हराएको छ, लेकिन बच्चाहरू पनि हराएछ, गिरिलको मान्छेहरू 4-5 जना हराएको छ।
त्यो लास्टमा थियो नि बच्चा, त्यो के भयो? त्यो लास्टमा बच्चा थियो नि त्यो रोडमाथि, त्यो बच्यो?
होइन, त्यो एकजना सायद बचेको छ, सुन्नेमा आएछ, हस्पिटलमा भर्ती छ, अरूजना कता गएछ त्यो चाहिँ थाहा भएन सर मलाई।
बचेन त्यो बच्चा, बचेन है होइन, त्यो लास्टमा क्या त्यो मऱ्यो
त्यो चाहिँ थाहा भएन।
त्यो थाहा
के भन्नुहुन्छ यो दुःखद घडीमा छौँ होइन,
अब के भन्नु, जे प्रतिज्ञाको then थियो, अब त्यो अब भयो, अब सरकारलाई हेर्ने हो, अब कहाँ कहाँ डुबाउनु परेछ, अब मान्छेलाई त्यस्तै हो, अब गरिब मान्छेलाई अलिकति हेर्नु पर्यो, हेल्प गर्नु पर्यो, अरू के भन्ने सरकारलाई यही चाहिन्छ।
तर गरिब मान्छेलाई हेरेन भन्ने कुरो आयो यहाँनिर।
अब हेरेन भने अब तिनीहरू ठुलो ठुलो मान्छेहरू यिनीहरूको हातमा छ, हेरेन भने के गर्न सक्दैन मान्छेले, के गर्ने।
हजुर हजुर, भनेपछि यहाँ तपाईँले बचाउनु खोज्नु भएको थियो, तपाईँ कहाँ हुनुहुन्थ्यो त्यति बेला?
म यहाँ थिएँ, म थियो र म त डुबेपछि मात्रै आएको, पछि आएको थिएँ।
डुबेपछि आउनुभयो।
हजुर,
भनेपछि
घर हाम्रो त्यहाँ सीतामढी जिल्लातिर पर्छ। त्यो होइन, त्यो मान्छे यहाँ गौरको थियो, गौरको रौतहटको थियो।
सबैजना रौतहटको हो उहाँहरू?
त्यो सबै रौतहटको चारजना थियो, चारजनामा रौतहटको त दुईजना बाँच्यो, एकजना चाहिँ अब डुबेर मरिसकेछ, त्यसको लास चाहिँ अहिलेसम्म लास त्यसको थाहा छैन, एकजना मात्रै लास पाएको। अहिले पोस्टमार्टम गर्ने लगेको, त्यो पनि अब पोस्टमार्टम गर्ने लगेको, त्यहाँ बेडभित्र खाली छैन, बाहिर तल राखेको छ। अब कहिले पोस्टमार्टम हुन्छ, कहिले लास दिने हो, अब कहिले गाउँ लिएर जान्छ, अब के गर्छ अहिलेसम्म केही ठेगानै छैन।
ठेगान छैन। सरकारले भन्नु केही छैन तपाईँहरूलाई?
अब सरकारलाई के भन्ने, सरकारले जति भन्यो भने सरकारले आफ्नो आफ्नो नेतृत्व काम गर्छ, हाम्रो र तपाईँको कुरै सुन्दैन।
अनि अहिले त्यो घाइतेहरू यहाँ हुनुहुन्न?
घाइतेहरू सबै यहीँ छ, कोठातिर बसिरहेछ।
ए हस्, धन्यवाद ल, धन्यवाद हजुर।
ल ल हस् हजुर, धन्यवाद।
सुन्नु न, त्यो लास्टमा थियो नि तिनजना, दुईजना केटा अनि एकजना बच्चा थियो नि, त्यो के?
पहिला एकजनालाई लग्यो, पछि चाहिँ एकजना दुईजना दुईवटा बच्चासहित चारजनालाई लग्यो।
तपाईँले बचाउनु सक्नु भएन?
हामीले भ्याएन, सकेन।
भ्याउनु भएन, तर दुईजना त बचाइयो भन्ने कुरा आएको थियो त।
होइन, अब यो अहिले चाहिँ के भयो थाहा छैन, अब अहिले त धेरै घन्टा भयो।
हजुर
यो बिहान 8, 8:30को कुरा हो।
हजुर, कस्तो थियो बिहान त? अहिले चाहिँ बाढी घटिया छ,
यो बिहानको भन्दा त आधी कम छ अहिले, यो आधी कम छ, यो धेरै छोटो भइसक्यो।
आधी कम छ। पानी पुरै मुसलधारे परेको थियो कि कस्तो थियो?
म आफै भिजेर
हजुर, लोजुर आउनु भएको थियो तपाईँ?
हामी अब धेरै थियो, यही टरोबाट बचाएको हो हामीले, बचाउने प्रयास गरे हामीले, सकेनौँ हामी, सकेन,
हजुर, सक्नु भएन, बचाउने प्रयास गर्दा गर्दै सक्नु भएन।
लग्यो। चारजनासम्म त उयो पोल छ नि यता, यो पोलसम्म त चारजनालाई त बगाएकै देख्यो लाइभ हामीले आँखा।
हजुर, त्यसमा चाहिँ बच्चाहरू पनि थिए कि बालक
बच्चा चाहिँ चेपेको अवस्थामा चाहिँ उसले त्यहाँसम्म लग्यो, त्यहाँपछि त गाडी हाल्यो नि, गाडी अनि देखेनौँ हामी।
त्यहाँबाट मुनि गाडी अरू केही देख्नु भएन। अनि हेलिकप्टर पनि आएको थियो नि हजुर, पछि आयो, उहाँहरूले उद्धार गर्नुभयो?
हेलिकप्टर पछि आएको धेरै, 1-1.5 घन्टा पछि आयो। त्यहाँ माथि दुईजना फस्नु भएको थियो, त्यसलाई चाहिँ उद्धार गर्यो।
हजुर, माथि फेरि छाप्रोमै हो कि कस्तो?
छ भने पक्की घरमा माथि अब ढलानको काम हुँदै रहेछ, त्यहाँ चाहिँ पहिला आएर घुमेर गयो, पछि आएर बचायो।
हेरेर जानुभयो पहिला।
पहिला चाहिँ
यहाँ चाहिँ यो अहिले जुन मान्छेहरू फसेको थियो, बगाएको थियो, यो चाहिँ कबाडी हो कि कस्तो हो?
यो यहाँ कबाडी थियो, हामीले देख्दाखेरि पनि कबाडी तिनवटा जति थियो यहाँ, एउटा टर त्यही भयो, त्यो माथि दुईवटा थियो,
हजुर, त्यो माथि दुइटा थियो, दुइटा चाहिँ बगायो, अहिले एउटा बाँकी छ।
दुईवटा बगायो, त्यो एउटा चाहिँ बाँकी,
त्यो अलिअलि भत्किएको पनि छ नि, त्यही माथि थियो मान्छे।
त्यसभन्दा माथि थियो क्या, तिनवटा यसरी थियो, यो चाहिँ लास्टको भयो, यसरी तिनवटा थियो क्या माथि, दुईवटा चाहिँ लग्यो।
हजुर, यो कबाडी त बगाएनछ नि त।
एउटा त अब पहिला चाहिँ आउने जतिले चाहिँ अनि टेलिफोन पनि भइरहेको थियो, त्यहाँ भइरहेको थियो, अनि डोरी फाल्यौँ, डोरी फालेपछि अब एकजनाले जाने प्रयास पनि गरे, उसैलाई झन्डै लग्यो, अनि तानेर फेरि पछि अनि सकिएन।
हजुर, त्यहाँ कुराकानी भइरहेको थियो। अनि प्रहरीहरू कति बेला आउनुभयो त्यो घटना?
प्रहरीहरू आउनु भएको थियो, मुखदर्शी मात्रै
मुखदर्शी भनेपछि प्रहरीहरू आएको, आएर 45 मिनटसम्म चाहिँ प्रहरीहरूले चाहिँ
आउने हेर्ने त्यही त हो नि। 45 मिनट त हामी नै भिड्यो होला, 1-1.5 घन्टा त हामी नै भिड्यो, प्रहरी त छोडिदिनु सकिएन, थिएन।
यहाँ भेट्नुभयो तपाईँहरू। प्रहरीसँग स्रोत साधन केही थिएन।
डोरी त हामीले यहीँबाट मिलायो, नेटको तार मैले काटेर ल्याएको हो त्यहाँबाट, अनि त्यो डोरीसँगै नेटको तार हालेर अब सकिएन त्यही पनि।
कतिजना थियो जम्मा त्यहाँ चाहिँ कबाडीमा मान्छे?
यो जस्ता माथि बच्चासहित चारजना थियो, अनि त्योभन्दा माथिपट्टि एकजना फसेर बसेको थियो, पछि उसलाई नि लग्यो, यहीँबाट लग्यो, अब बाँच्यो बाँचेन त्यो चाहिँ
हजुर, अरू के भयो त्योभन्दा थाहा छैन तपाईँलाई।
थाहा छैन अहिले चाहिँ नो अपडेट
उहाँहरू उपचार गरेर फर्किसक्नुभयो, उद्धार गरेर भन्ने कुराहरू आज के थाहा छैन तपाईँलाई?
छैन। चारजना चाहिँ बाँच्यो अरे भन्ने सुनिएछ, बाँचोस्, अनि बच्चा एउटा चाहिँ लगेर भन्ने सुन्यो।
हजुर, भनेपछि तपाईँले ज्यानको बाजी थापेर तपाईँले पनि कोसिस गर्नुभयो बचाउनु।
होइन, हामी धेरै थियौँ, 15-20 जनै थियौँ।
कस्तो थियो, कति बजीतिर घटना हो यो?
यो ठ्याक्कै भन्दा चाहिँ तपाईँको 8 बजेतिर
8 बजीतिर हो। त्यो पानी हिजो रातिदेखि मुसलधारे परेको थियो।
पऱ्यो।
त्यस्तो पानी कहिले देख्नु भएको थियो तपाईँले परेको?
योभन्दा अगाडि पनि देख्नु भएको थियो, तर यो यहाँको मान्छेले चाहिँ पत्याएको थिएन नि यो खोला यसरी आउँछ भनेर।
देख्नु भएको थियो? ए
म चाहिँ यहाँको स्थानीय भएर मलाई पनि थाहा छ, यो 52-53 नि यस्तै आएको थियो, होइन यत्रै आएको थियो।
त्यति ठुलो त आएको थिएन, त्यत्रै आएको थियो।
अब झन् अब योभन्दा अगाडि चाहिँ 38 सालमा चाहिँ झन् ठुलो आएको थियो अरे भन्ने सुन्यो। 38 सालमा त म सानै थिएँ होला।
तर 38 सालको भन्दा ठुलो बाढी भन्छ नि बागमती जस्तै तल चाहिँ उ भएको छ, सानै हो।
होइन होइन होइन, यो चाहिँ 38 सालको भन्दा सानै हो, सानै हो अरे भन्छ बुढापाकाले।
तर 38 सालतिर अनि 52 सालतिर यति ठुलो,
52-53 सालमा चाहिँ यत्रै आएको
त्यति बेला यत्रो जनधनको क्षति भएको थिएन होला नि त?
थिएन थिएन थिएन, अहिलेको जस्तो चाहिँ भएन।
थिएन। खास यो
अहिलेको जस्तै हुन्थ्यो होला, किनभने अहिले चाहिँ मान्छेले खोलाको छेउमा बनाउन थाले नि त, घर टहरा बनाउन थाले, अनि केयर पनि गरेनन् नि पहिलाको जस्तो। किनभने अब
भनेपछि खोला मिचेपछि खोलाले आफ्नो बाटो खोज्यो।
उखानै छ नि, 12 वर्षमा खोला फर्किन्छ भन्ने, त्यही उसले देखाइदियो अहिले।
भनेपछि खोला चाहिँ जस्तो मिचेपछि खोलाले आफ्नो बाटो खोजेको हो यो,
होइन, खोलालाई कुलो बनाएपछि त यस्तै हुन्छ नि ताण्डव त।
त्यही भयो।
खोलालाई कुलो बनाउनु हुँदैन नि, किन पहिलाको बाजेहरूले त्यतिकै छोडेर रहन्छ नि त यत्रो, यो यहाँदेखि तलसम्म हेर्नु न, हो यसलाई खोला नै चाहिन्छ भनेर खोला छोडिदिए भए, हामीले मिचेर त्यहाँ टहरा सहरा नबनाइदिए भए यो स्थिति आउँथेन नि, आउँथ्यो।
हो हो। भनेपछि अहिले चाहिँ
यो खोलालाई मिचेर सानो बनाए, बाटो साटो दायाँ बायाँ बनाए, त्यही भएर यो अवस्था आएको। के
भनेपछि अहिले जुन बालेन शाहले भनिराख्नु भएको छ खोलाको दायाँ बायाँतिर मापदण्ड भन्नुभएको छ,
हो, मापदण्ड अनुसार चाहिँ खोला छोड्नु पर्ने थियो, खोलालाई मापदण्ड अनुसार होइन कि दायाँ बायाँ बाटो राखिदिएर खोलालाई चाहिँ कुलो बनाइदियो क्या बिचमा। हो, त्यही भएर यति हानि गर्यो।
खोलालाई माफियाहरूले मिलेपछि यस्तो भयो।
त्यो चाहिँ अब ठाउँमा होला होइन, तर जुन खोलाको मापदण्ड छ नि त, यो बाटो त खोलाको बाटो हो नि त, खोलाको इलाका हो नि त, उसलाई त्यो छोडिदिनु पर्थ्यो नि त, उसलाई त्यो छोडिदिए भए यति विध्वंस गर्थेन नि त होइन।
हो, हजुर हजुर। भनेपछि यो दुःखद घडीमा के भन्छ, सारा नेपाल आज चाहिँ धेरै सयौँले ज्यान गुमाइसक्नु भएको छ।
अब के भन्नु, अब यस्तै हो त, जहाँ रहौँ सुरक्षित रहौँ, त्यही हो
अब अहिले पनि यहाँ धेरै रमित आइराख्नु भएको छ।
होइन। अहिले म पनि अब रेस्ट गरेर आएको, खानासाना खाएर रेस्ट गरेर आएको। बिहानकै अवस्था, बिहान म चाहिँ तपाईँको मेरो त घर माथि हो, म त बिहान एकछिन यसो आएको थिएँ, आएको मात्रै थिएँ।
राति चाहिँ कस्तो रह्यो त्यो? बिहान मात्र यो घटना भयो, राति तपाईँहरू सुत्न सक्नुभयो यहाँनिर? हजुर हजुर
अनि आएर यहाँ आउँदाखेरि यहाँ बिजोग देखेर अनि म पनि लागि पऱ्यो, हो सक्ने जति गरियो भनौँ।
हजुर हजुर। प्रहरीहरूले त्यति गरेन, तपाईँहरूले गर्नुभयो,
लास्टमा अब म यहीँ थिएँ, यहीँबाट लाइफ ज्याकेट दिँदा दिँदै भक्रेको भत्काएर लग्यो होइन, लग्यो लास्टमा।
हजार लग्यो। उहाँहरूले के भनिराख्नु भएको छ टिम माथिबाट?
अब के भन्ने, अब यस्तै हो, अब त्यो खोला हालमा लग्यो लग्यो मात्रै भन्यो।
केही सुनिएन।